यो टोपी चाहिँ हजुरको 1 महिनाकोदेखि 3-4 महिनाको बच्चालाई फिट हुन्छ है।
यो राखेँ कि मैले 19 घर अनि यो राखेँ मैले 80 घर हैन। अब चाहिँ यसलाई चाहिँ मैले के गर्छु भने यसलाई चाहिँ मैले उल्टो बुनिदिन्छु कि यसरी घरहरू सबै उल्टो बुन्ने।
17, 18, 19। अब यो छुट्टै छ, यो छुट्टै छ, यो छुट्टै छ हैन। अब यिनी दुईटालाई
यो छुट्टै भयो नि हैन। अब यसलाई चाहिँ यो तलबाट पार्ने कि यसलाई माथि, यसलाई चाहिँ तल, यसरी गर्दाखेरि यो के भयो त भन्दा यो र यो जोड्यो कि, ए यो जोड्यो, यो जोड्यो कि यसरी, नभएदेखि त यो छुट्टो भइहाल्छ हैन। अनि यसरी लिने, यसलाई यसरी कसिदिने हैन, यसलाई चाहिँ कसिदिने, यसलाई यसरी लिने। अब यो मैले उल्टो बुनेँ कि यो पुरै उल्टो, यतामुखी पुरै उल्टो भयो हैन। यो चाहिँ सुल्टो बुनियो, तर योतिर चाहिँ टोपीको सुल्टो भएको हो हैन। अब यो भइसकेपछि मैले अब यो भइसकेपछि यसलाई चाहिँ तपाईँको यसरी बुन्ने कि लास्टमा। अब यो सबै सुल्टो बुन्ने क्या, यता पछाडितिर उल्टो परोस् क्या, सबै उल्टो परोस्। यस्तै गरी मैले 6 भाग चाहिँ बुन्नुपर्छ। यस्तो छैन। अब योलाई यता लिने, यतै छ, यसलाई चाहिँ यताबाट के, यसलाई योलाई यतामुखी पारेर यसको योलाई तलबाट ल्याइदिने, यसले माथिबाट च्याप्छ। अनि त्यसपछि के गर्ने त भन्दा यसरी लिने, यसलाई यसरी यहाँ हालिदिने, अनि यसलाई यहाँ फालिदिने हैन। यस्तो गर्ने। फेरि अब यसलाई तन्काउने, यसले यसरी आउँछ है। पछि यो यिनीहरूलाई यसरी तानेर टाइट गर्न मिल्छ है। अनि यसलाई चाहिँ फेरि यसरी सबै घर हामीले चाहिँ यसरी सुल्टो बुन्ने सबै घर। ए चाहिँ मैले अब यो 6वटा बुने के, 6 स्टेप बुने। यो सुल्टोपट्टि हो भने यो भनेको उल्टोपट्टि हो, यो उल्टोपट्टि हो हैन। अब मैले यसलाई सुल्टो, यो उल्टोमुखी भयो नि त, यो उल्टोमुखी भयो। अब यतातिर अब हामीले चुल्ठीवाला सुल्टो बुन्नु पर्यो के। अनि सुल्टो बुन्दाखेरि मैले धागो परिवर्तन गर्छु हैन। यसैलाई अब यतामुखी सुल्टो बुन्ने के, पुरै सुल्टो। अघि यहाँनिर धागो चेन्ज गर्नु पर्थ्यो, यताको यता ल्याउनु पर्थ्यो, अब परेन के। अब यसले सिधै बुनिदिने, अब केही गर्नु परेन, धागो सिधै गरिदिने। अब योनिर लुज भयो नि, यसले तानिदिने के।
यसमा चाहिँ हजुरको 5 लाइन ब्लू बुनिसकेपछि व्हाइटले फेरि सबै बुनिन्छ कि, किनभने व्हाइट चाहिँ तपाईँको मुनिमा बस्छ, सुल्टो परेर बस्छ हैन।
लुज भयो भने यहाँनिर तानिदिने, यहाँनिर टाइट हुन्छ।
त्यो गर्दाखेरि फेरि 5 लाइन अब व्हाइटले बुन्नु पर्यो। अनि त्यसपछि फेरि ब्लूले बुन्ने कि, ब्लूले बुनेको चाहिँ ठ्याक्कै उठेको भाग राम्रो देखिन्छ है।
अब यो ल 4वटा भयो, 1 2 3 4, यता उल्टो यता सुल्टो। यो चाहिँ अगाडिको साइड, यो चाहिँ पछाडिको साइड, यसरी बुनेर यो सकेँ है। अब चाहिँ के गर्ने भने अब चाहिँ यो दुइटालाई यसलाई मार्ने है, उल्टो यतामुखी हो कि है, यसलाई यस्तो गर्ने, दुई घरको एक घर गर्ने। फेरि यसलाई के गर्ने, यसलाई भित्र गरेर दुई घर एक घर भित्र गरेर दुई घरको एक घर गर्ने, फेरि त्यहाँभित्र गएर 19 घर भयो, यो मेटियो। अब यसलाई पनि यहाँ राखेर गरेर अब यसलाई नि मेटिदिने, 19लाई अब गराइदिने, मेटिदिने। अब आयो यसको, अब यसलाई यसरी बुन्ने क्या, 1 2 भएन, 3 4 5, 5 घर भए पनि, 5 घर भए पनि फेरि दुई घरको एक घर होइन, एक घर बुन्ने, फेरि 1 2 3 4 5, फेरि 5 घर भएपछि यहाँनिर दुई घरको एक घर बुन्ने, फेरि 1 2 3 4 5, 5 घर भएपछि फेरि दुई घरको एक घर बुन्ने, त्यस्तै गरेर यो सबै त्यस्तै गरेर बुन्ने। त्यसपछि यो चाहिँ यतातिर चाहिँ पुरै उल्टै बुन्ने हो है, यो उल्टो बुनेर फेरि अगाडिपट्टि आउँछ है।
अब मैले यहाँनिर अब चारवटा, अब चाहिँ फेरि अब कति गर्ने, 1 2 3 4, 4 गरेपछि एउटा दुईटाको एउटा गर्ने, फेरि 1 2 3 4, 4 गरिसकेपछि फेरि दुईटाको एउटा, 1 2 3 4, 4 गरेपछि फेरि दुईटाको एउटा गर्ने, यसरी सबै बुन्ने। के भन्छ फेरि 2 3, 2 र 3 र एउटा, 1 2 3, 3 गरेपछि फेरि एउटा, फेरि 1 2 3, 3 गरेपछि फेरि एउटा, यस्तै गरेर पुरै गर्छु।
एक घर दुई घर, दुई घर भएपछि एक घर लिइहाल्ने, फेरि 1 2 पछि फेरि दुई घर लिने भयो, अनि फेरि 1 2 लिएपछि फेरि दुईटाको एउटा घर लिने, फेरि 1 2 भएपछि फेरि एउटा घर लिने, फेरि 1 फेरि 2 फेरि दुईटा घर लिने।
अब यो सबै भाग बनिसक्यो। अब फेरि हामी अगाडि आउँछौँ। अगाडि पनि अब चाहिँ हामीले दुईटा घरको एक घर, दुई घरको एक घर, दुई घरको एक घर गर्ने है। यसरी दुई घरको एक घर, फेरि
दुई घरको एक घर, फेरि दुई घरको एक घर, फेरि दुई घरको एक, कस्तो आयो क्या, दुई घरको एक घर, फेरि दुई घरको एक घर होइन, दुई घरको एक घर, फेरि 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 दुई घरको एक घर, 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 फेरि दुई घरको एक घर।
अब यति भयो। अब सबै गर्दा गर्दा यति भयो। अब यहीँनिर यस्तो देखेँ कि, ए यस्तो यस्तो मजाले यस्तो पऱ्यो, ए यस्तो यस्तो पर्छ, यो चुल्टी पर्छ ठाउँ ठाउँ, यति पऱ्यो है गाइस। ए यस्तो बन्यो। मैले अब यो काँटीलाई यसरी मैले यसरी यसरी निकाल्छु। अनि अब यो सलाइलाई यसरी
यो हुन्छ, यसमा यस्तो हालेर यस्तो हालेर त्यसलाई टक गरिदिउँ होइन, टक गरिदिउँ राइट। अब यसलाई यता फर्काइदिने क्या, यता हेर्नु गाइस, यता
फेरि यसलाई टक गरेर यस्तो गऱ्यो भने फेरि यो बलियो हुन्छ क्या। है यसरी हेर्न पनि सक्नुहुन्छ, यस्तो फन्दाबाट यसरी ट्याक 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 के कस्तो मजाको पऱ्यो कि। अब मैले यसलाई
यहाँसम्म सिलाउनु छ, यहाँदेखि यहाँसम्म सिलाउनु छ हैन गाइस। अनि त्यसपछि चाहिँ यसरी मजाले लिने, अनि त्यसपछि यस्तो गरिदिने। अब हामी यसलाई सिलाउँछौँ, यसलाई है। अब कसरी सिलाउँछौँ भने यसरी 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 गरेर यसलाई सकेसम्म गरेर यसरी अब हामीले यसलाई यहाँ टक गरिदियो। अब यता योलाई अब यसको पालो आयो। अब यसलाई चाहिँ हामीले के गर्ने भने यसलाई चाहिँ यस्तो गरेर हैन, यस्तो गर्ने, त्यसपछि फेरि यस्तो गरेर टक गरिदिने हैन, यसलाई टक गरिदिने, फेरि यसलाई यसरी फेरि यता लैजाने हैन, यसरी टक गरिदिने। मैले फेरि यसलाई यस्तो गर्दै गर्दै फेरि यहाँबाट मिलाएरै हैन, यो चाहिँ अब मैले यसलाई यसरी टक गरिदिएँ मैले यसरी। अब यसलाई फेरि हामीले यसलाई यसरी गर्ने, यस्तो छ भने फेरि यसलाई पछाडिपट्टि यहाँनिर यसरी टक गरिदिने क्या। म यसरी हालिदिन्छु, यसरी हाल्दा नै हुन्छ। तपाईँले अर्को तरिकाले टक गर्न पनि सक्नुहुन्छ आफ्नो तरिकाले हैन। अनि
पंन्जाबी टोपीको फाइनल लुक्स चाहिँ यस्तो हुन्छ। मैले बुनेको टोपीको फोटो खिच्न चाहिँ मैले पाइनँ, हजुरलाई राखिदिएँ। बटन लगाएको भिडियो चाहिँ बनाइएन छ।